येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, सबै कुरा बिर्सेर।
कुरा बिर्सेर। आउँदैन पौडी खेल्नु फेरि।
Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी तिताङ भन्ने ठाउँमा प्लेसमा आएको छौँ। अनि यहाँ चाहिँ यहाँको प्लेसहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी चर्च गएको थियौँ। सो चर्चदेखि नै हामी सिधै तिताङतिर घुम्न आएको छौँ। हाम्रो चर्चको दिदीहरू, दाईहरू, भाइहरू सबैजनासँग ग्रुपमा आएको छौँ। उहाँहरू चाहिँ उता पनि आउँदै हुनुहुन्छ, यता पनि हाम्रो ग्रुप हुनुहुन्छ। म चाहिँ यतातिर छु। सो तिताङको यो दृश्य तपाईँहरूको लागि। अनि यहाँ चाहिँ म्याक्सिमम् रोमानियामा चाहिँ यस्तो यस्तै पार्कहरू। अनि
हेलो, नेपाली हो?
हो, हेलो, म चाहिँ कहाँबाट भने नेपालबाट आएको, नेपाल।
हेलो, कहाँबाट आउनु भएको?
कहाँबाट आउनुभयो?
अनि सो यहाँनिर चाहिँ प्रायः जस्तो यस्तो ड्यामहरू हुँदो रहेछ। कहाँबाट आएको पानी I don't know, तर यहाँ चाहिँ म्याक्सिमम् मैले चाहिँ सबै देखेको ठाउँहरूमा चाहिँ ड्यामहरू रहेछ। यो चाहिँ यहाँ कहाँबाट आएको यो पानी नि? प्रायः जस्तो ड्यामहरू हुन्छ त।
यो पानी चाहिँ यो कृत्रिम ताल जस्तै हो, यहीँको बनाएको हो क्या उनीहरूले नै।
त्यही त, मैले प्रायः जस्तो यहाँ जहाँ पनि हेर्छु यस्तो यस्तो त्यो हुन्छ नि पानीहरू भएको ड्यामहरू देखिरहेको हुन्छु। सो यहाँ हेर्नु सक्नुहुन्छ, तर घाम यतापट्टि परेकोले अँध्यारो परि भएर त्यस्तै अँध्यारो भइरहेछ, अँध्यारो देखिरहेछ। अनि यहाँको छ कति पनि भइसक्यो होला, टाइम पनि अलिक गइसक्यो। सो अँध्यारै देखिन्छ। अब के भन्ने, मेरो कुरै सकिहाल्यो भन्ने नै। अनि यही हो, एक दिन छुट्टी हुन्छ, एक दिन छुट्टीको रमाइलो। कस्तो दामी देखाएको छ मासतिर। यो चाहिँ कहिले ऊ हुने हो थाहा छैन। यसको सबै पातहरू पलाउने, त्यो पातहरू पलाउने वेदर त थाहा छैन। सो
सुरु गर्ने है, म के छ नाम परिचय दिन्छु आफ्नो।
ए हस् ल हस्।
के छ खबर?
मेरो @RaiMahima Rai official छ। हजुर, क्यापिटल छ।
को भने?
धेरै छैन, मेरो भर्खर भर्खर स्टार्ट भन्दा नि पोहोरको साल गरेको, तर छैन है ऊ चाहिँ
स्टार्ट गरे।
मेरो नि 140 छ है प्लिज।
छैन धेरै, 100 एबोभ छ त्यति भयो। र सबैले गरिदिनु न त सब्सक्राइब, अहिले गरिहालिदिनु लु।
अहिले नै गरौँला नि त।
एकअर्काले सपोर्ट गरौँ है सब।
ल दिदीले, रोमी दिदीले चाहिँ यहाँनिर खाँदै हुनुहुन्छ, भोक लागेर रुँदै हुनुहुन्छ।
4 वर्ष भयो।
हामी मुख मिठाउँदैछौँ यहाँ बसेर।
मिल्दैछ।
ल सबैजनाले मेरो सब्सक्राइब गरिदिनु होला।
ओके।
बिने बिने फर्दै बिने भन्दै हुनुहुन्छ, म चाहिँ केही पनि बुझ्दिनँ।
कस्तो हुँदैछ बसाइ?
यो चाहिँ हाम्रो सबै चर्चबाट ग्रुप आएको हो, हाम्रो जवान सङ्गतिबाट सबैजनाको ग्रुप।
Hello hello.
Okay, सबैले मेरो सब्सक्राइब गरिदिनुहुन्छ। अब आज चाहिँ ग्रुपै बन्ने भयो।
लास्ट घुम्ने हो।
ल अब यति ताङ भुलिहाल्छु नि, कस्तो बोटिङ गरेर निस्क्या हो।
जाने हो हामी। हामीले पनि पाउँछ।
फ्री।
कहाँ पैसा हो? ले ले खै भन्छ, अनि त्यसपछि दिने हो।
ए वाउ, यहाँनिर कति राम्रो रहेछ है यो बिचमा, कस्तो मन पर्यो मलाई त।
बिचमा हामी जाने कि
म त्यहीँ गएर बस्नु न त त्यसो भए।
त्यो बिचमा खान नदेला नि त ओइ अहिले।
ल तिताङको यो बिचनिरको यहाँनिर के भन्छ ड्याम, अनि त्यस पछाडि बिचमा फेरि एउटा खाली स्पेस रहेछ, त्यहाँ चाहिँ जान पनि मिल्ने रहेछ। अनि म चाहिँ यहाँ, हामी चाहिँ यहाँ जाने भनेर कुरा गरिरहेको छौँ। अनि यहाँनिर रेड ब्रिजबाट जाने रहेछ त्यहाँ चाहिँ। वाउ, कस्तो राम्रो देखेको, तर कस्तो यार नेचुरलमा जस्तै निकाल्न सकिरहेको छैन, किनभने यतापट्टिको यो घामले गर्दा यतापट्टिको के भन्ने उतापट्टिको दृश्यको निकाल्नलाई चाहिँ अलिक उज्यालो आइरहेको छैन। सो यस्तै हो, पर्खिँदै मान्छेलाई म चाहिँ पर्खिँदै हिँड्दै पर्खिँदै हिँड्दै गरिरहेको छु। अनि यहाँको तिताङको स्पेसल बिचमा चाहिँ यो मन पर्यो मलाई सबैभन्दा। अनि ब्रिज पुल दामी। औ दाइ कहाँबाट आइपुग्नु भयो? ल हाम्रो होस्टेलको दाइ पो आइपुग्नु भएछ त।
म त बिहानै आएको थिएँ कि, अनि फुटबल म्याच थियो आज होइन।
अँ
फुटबल म्याच ए भलिबल म्याच थियो, भलिबल म्याच हेऱ्यो।
ए अँ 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 तपाईँले त कहाँबाट यहाँको बारेमा फेरि थाहा पाउनुभयो म्याच हुँदैछ भनेर?
म त हिँडिरहन्छु नि त, एक्लै एक्लै हिँडिरहन्छु कि, त्यही भएर म्याच गरिदिएको छु।
आइसी, तपाईँ मेरो सब्सक्राइब गरिदिनु भएको छ? ए
तिम्रो च्यानल सब्सक्राइब गरेर मैले त तिमीलाई सजेसन दिएको थिएँ, अझै राम्रोसँग बनाउने भिडियो भनेर।
अँ हो, अब लाइकहरू पनि गर्नु पर्यो। हामी त चर्च गएको थियौँ अनि चर्चबाट आएको के दिदीहरूसँग दाईहरूसँग हाम्रो ग्रुप छ, ठुलो ग्रुप पो छ त हामी आएको त। यो चाहिँ हाम्रो ब्रिज हो। तपाईँ पनि चर्च जानुहुन्छ भने welcome छ हाम्रो चर्चमा।
कहाँ छ चर्च?
हाम्रो चर्च, हामी हाम्रो चर्चको ठाउँ कहाँ पनि दि?
ओभर ओभर ओभर।
ओभरमा?
अँ यहाँ ब्रिजबाट उतापट्टि जानु मिल्छ, त्यो बिचको बाटो।
दाइ एक्लै भयो नि हिँड्नु हुँदो रहेछ, इन्जोय गर्नु हुँदो रहेछ।
अनि
म साथीहरू कोही हिँड्दैन, म एक्लै भएर हिँड्छु।
यहाँभित्र यता पनि यो पार्कहरू छ, यहाँ यता उता पनि यस्तो यस्तो कुराहरू छ साथीहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ दामी प्लेस।
के के किन्नुभयो त?
ए जाने बस यतैबाट लाग्छ नि फेरि, हाम्रो यतैबाट लाग्छ।
पाइएन। है।
तपाईँहरू चाहिँ उहाँहरू चाहिँ कता कता
उहाँहरू
म त यहीँ दुईजना भाइको
ए अँ
अब
ऊ छ अरे क्या।
यस्तै यस्तै कुराहरू यहाँको चाहिँ
त्यहाँ काम
उतै त आउँछन् होला सोचिरहेको थिएँ।
म एक्लै हिँडेको बिहानदेखि 10 बजी।
यस्तो। ए यहाँ अघि दाइले भन्दै हुनुहुन्थ्यो भलिबल गेम भइरहेछ भनेर। सो यहाँ भलिबल गेम भइरहेको रहेछ। यहाँ चाहिँ नेपालीहरूको भलिबल गेम भइरहेको रहेछ। सो यही आउनुभएको रहेछ उहाँहरू चाहिँ हेर्नलाई। अघि रुद्र दाइले पनि भन्दै हुनुहुन्थ्यो यहाँनिर तिताङमा भलिबल गेम म्याच भइरहेछ, त्यस्तै त्यस्तो भन्दै हुनुहुन्थ्यो, यही रहेछ। सो प्लेस चाहिँ एकदम राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन रोमानियाको? तपाईँहरूले के भन्छ प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। यो त सबै फुलिसकेको थिएन, कहिले फुलिसकेर दामी निस्किने हो निकाल्ने हो त्यो त थाहा छैन, I don't know. यस्तै हो। उतापट्टिको सिन चाहिँ कस्तो राम्रै नदेखेको के, घाममै उतापट्टि परेछ। अब एकछिन पल्लो साइड गएपछि चाहिँ म निकाल्ने छु पक्कै पनि। यो बिच बिचमा चाहिँ कस्तो राम्रो राम्रो ठाउँ बनाएको के। यसरी सन्डे चाहिँ हाम्रो बितिरहेछ, चर्च जाने घुम्न आउने अनि यसरी बितिरहेछ है साथीहरू। खोइ म बोलेको सुनिरहेछ छैन थाहा छैन, मेरो भोइस कतिको लाउड आइरहेछ थाहा भएन, बट लाउड नै निकाल्ने कोसिस गरेको छु। यो रातो देखिएकोमा चाहिँ रनिङ गर्ने रहेछ के। सो यहाँ चाहिँ मान्छेहरू दौडिने रहेछ, बाँकी यता र उताकोमा चाहिँ हिँड्ने बिस्तारै हिँड्नेहरू चाहिँ त्यता हिँड्ने रहेछ, अनि दौडिनेहरू चाहिँ यो रेड भित्र दौडिने रहेछ। यहाँको ट्रीहरू चाहिँ एकदम राम्रो छ, हाँगा बिगाएको त्यस्तै हो। अब यहाँको सबै राम्रो लाग्यो मलाई चाहिँ, तपाईँहरू चाहिँ कस्तो लाग्यो भन्नु होला। उतापट्टि कस्तो राम्रो सिन चाहिँ देखेछ, सब अँध्यारोको अँध्यारो, एउटा उतापट्टिबाट यतापट्टिको साइड निकाल्यो भने चाहिँ पक्कै नै राम्रो आउँथ्यो होला। अब हेलो हेलो भन्नु, अलिक सुन्ने गरी भन्नु पर्यो।
हेलो हेलो, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो सिस्टरको युट्युब च्यानलमा है।
Thank you. हो त्यसरी भनिदिनु, त्यसरी सपोर्ट गर्नु होला। अनि यही हो। ओ यहाँ त पानी पनि निस्किँदो रहेछ त, के भयो कुल्चिँदा त यहाँबाट त पानी निस्किने रहेछ। यहाँ माथि चाहिँ डाँडा रहेछ, यो डाँडा चाहिँ के को हो कुनै थाहा भएन। माथि चाहिँ डाँडाहरू अनि यतापट्टि यस्तो रहेछ। यहाँ माथि चाहिँ पानी होइन के भन्छ त्यसमा, माटोहरू उच्चा बनाएर माटो उचालेर बनाएको, I don't know hill होला के के हो मलाई पनि थाहा भएन, त्यस्तै छ। त्यस पछाडि अरू त त्यही हो, खोइ के हो के हो, अँध्यारो देखेर केही पनि होइन। अगाडि चाहिँ दिदीहरू रोजिनाहरू हिँड्दैछ अनि यस्तै हो। कस्तो राम्रो लागेको यो त नेचुरल ब्युटी चाहिँ ओभर छ है, मलाई त एकदम राम्रो लाग्यो यहाँको चाहिँ साथीहरू। अब म मेरो दुईवटा साथी, हामीसँग आएको एउटा दाइ अनि एउटा साथी छ सपुन, उनीहरू चाहिँ यहीँ काम गर्छ यतैतिर। म कहाँनिर छ, म उनीहरूलाई हेलो गरिराखेर आज पक्कै पनि जान्छु। सपुन त एकछिन सरप्राइज हुन्छ होला। दाइ कहाँनिर छ सपुन? औ दाइ,
भोक लाग्यो, भोक लाग्यो,
सपुनले त्यहाँ काम गर्दैछ।
भोक लाग्यो,
भोक लाग्यो हामीलाई, खिलाएन।
सब हेर्दै फर्केर आएको।
सपुन हेलो गर यहाँ, दाइ हेलो गर्नु।
भोक लाग्यो।
को भ्लग बनाएको?
हामी त
सन्चै हुनुहुन्छ? कस्तो हुँदैछ काम तपाईँहरूको?
ए पुरै।
रमाइलो भइरहेछ।
एकदम।
Bye bye. Okay ल, ओके, म त के भन्नु।
भुटेको मकै छ।
साथीहरू, हामीसँग हाम्रो ग्रुपको दाई अनि साथीलाई भेटेर पनि हामी आइसक्यो। अनि अब यहाँबाट देखिने वेदर, उनीहरू चाहिँ एकदम राम्रो प्लेसमा, घुम्ने प्लेसमा परेको रहेछ। सो मलाई ह्याप्पी लाग्यो। Bye bye. हाम्रो ग्रुपहरूसँग हामी चाहिँ यहाँनिर आइरहेको छौँ। यहाँनिर बेबीले चाहिँ सङ पनि गाइरहेको रहेछ है, सिङ गरिरहेको छ, सिङ्गिङ। यहाँनिर पार्किङमा बच्चाहरू खेलिरहेछ। सन्डे चाहिँ यहाँ खतरा मनाउने रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो यो पार्क चाहिँ। अँ है,
गाह्रै हुन्छ नि यहाँ पनि। उनीहरूलाई भाषा आउँछ त नि।
6 इयर अनि होमै यहाँ भनेपछि त उहाँलाई त पर्फेक्ट।
पार्लेक पार्क।
अब त उहाँ त रोमानियन सिटिजन हो, उहाँ चाहिँ रोमानियन सिटिजन।
म चाहिँ हुन हुन लागेको।
उहाँ चाहिँ हुन हुन लाग्नु भएको, अनि यहाँ चाहिँ भर्खर आउँदा रहेको।
हामी चाहिँ साथी हो दुईजना। यो चाहिँ कुद्ने ठाउँ हो, हामीलाई मार्छ है कुदिरहेको।
ए अँ, अनि हामीलाई ड्यामड्याङ गरी लडाएर गयो भने
यस्तै हो, बुइनी लडाउला त्यहाँ।
अनि हामी त
ऊ कुद्ने मान्छेलाई ठाउँ दिनुपर्छ बुइनी।
ओके। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हामी चाहिँ यहाँ गफ गर्दै हिँडिरहेको छौँ। जे होस्, के भन्छ, हाम्रो नेपाली दिदी बहिनी दाजुभाइ प्लस हाम्रो नेपाली चर्चको सबैजना भेट्नु पाउँदा चाहिँ एकदम खुसी लाग्दो रहेछ के, लाइक नेपालमै छु जस्तो फिल हुने रहेछ। मलाई एकदम मन पर्यो। मलाई चाहिँ यहाँ नेनाले भनेर आएको थियो। हामीले अस्तिदेखि चर्च चाहिँ जाने जाने भनिरहेको थियौँ, हामीलाई कसैले पनि लगिरहेको थिएन। अनि अस्ति चाहिँ नेनाले उसको छुट्टी बनाएर चर्च लगेको थियो। सो हामी चर्च जान थालेको 2 विक्स भयो। 2 विक्समा हामीले धेरै नेपाली आफ्नो मान्छेहरू पाइसकेको छ। सो हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ। जे होस्, नेपाली आफ्नो भाषा बोल्ने मान्छेहरू पाउँदा चाहिँ एकदम खुसी लाग्ने रहेछ के। जेसुकै जहाँको होस्, जतिसुकैको होस्, टाढा नजिक जेसुकै होस्, बट आफ्नोपन आफ्नो मान्छे भन्ने चाहिँ फिल चाहिँ हुने रहेछ। यही हो, यही हो विदेशमा, यही हो विदेशमा, विदेशको मेन के भन्ने, विदेशको मेन। हस्, तपाईँहरूले
उहाँ बाटो काटेर त
भाग्यो।
दाजु।
यो चाहिँ के हो खोइ, कहाँको हो कि के हो, कस्तो खतरा त्यहाँनिर ऊ दौडेर भाग्ने रहेछ। यस्तै हो। कस्तो राम्रो है, कस्तो राम्रो देखाए यिनीहरू। खोइ यिनीहरू त दौडिँदैन त, कति राम्रो देखेको। कोही त झुलिरहेको छ, बिरामी छ जस्तो छ यो त। कस्तो राम्रो छ सिन माया, तपाईँलाई के भन्नु, यहाँ कस्तो राम्रो सिन देखाएको छ। तपाईँ यहाँ हुनुभएको भने तपाईँलाई पनि त्यो फिल हुन्थ्यो होला, तपाईँ हुनुहुन्न। सो तपाईँलाई चाहिँ यो भिडियोबाट, यो मेरो भ्लगबाट तपाईँलाई चाहिँ स्पेसल तपाईँको लागि र फर अल my audience, लास्टमा चाहिँ सबै अडियन्सहरूको लागि पनि हो। रोमानियाको तिताङ, रोमानियाको तिताङ भन्ने प्लेस यहाँहरू सबलाई हेर्नुहोला मसँग सँगै। म चाहिँ यहाँनिर भिडियोमा देखाउँदै हिँड्छु, तपाईँहरू चाहिँ भरे हेर्नुहोला, मेरो भ्लगमा हेर्नुहोला। ओ अघि त यो के भन्छ सनसेट हुन लागेको उतापट्टि देखिन्थ्यो, अहिले त यतापट्टि पो आइपुगिसकिएछ। सो सनसेट पनि हुन लागेछ। हिजोदेखि अलिकति टाइम पनि 1 our change भएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। नेपालबाट मेरो मायालुले भन्नुभएकोले मलाई त्यो थाहा भएको। सो मैले पनि यसो हेरेको हो नै रहेछ जस्तो लाग्यो, हो कि होइन मलाई नै कन्फ्युज भइरहेको छ, तर हो होला। अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, मंजिलें है कौन सी।
न वो समझ न सके हम अजीब दास्तां है ये, कहाँ शुरू कहाँ खत्म, मंजिलें है कौन सी, न वो समझ न सके हम मंजिलें है कौन सी, न वो समझ न सके हम। कस्तो राम्रो लाग्यो मलाई चाहिँ आज त, फिलिङ गुड हो। आज चाहिँ फिलिङ गुड भइरहेछ। अरू बेला त काम गर्दा गर्दा इरिटेट भइरहेको हुन्छु, कामै जानु मन लागिरहेको हुन्न। आज चाहिँ वाउ भइरहेछ, वाउ फिलिङ भइरहेछ। आज चाहिँ म घुम्नु पाएर होला। ए यहाँनिर रोकिनु हो। ग्रुपहरूलाई यहाँ पर्खिनु पर्यो।
बहिनी, मेरो एउटा फोटो खिच्नु त यहाँनिर।
पार्कतिर धर न।
तर म अर्को आइतबार नै आउँछु अब।
डाँडावारी डाँडा पारी चारैतिर छ येशूजीको बानी, सुनाइदेऊ है नसुनेकोलाई, सुनाइदेऊ है नसुनेकोलाई हाम्रो प्रभुको अमृत बाणी। यहाँ चाहिँ पानी, यहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ। अब यसलाई चाहिँ के भन्ने, पार्कमा गीत गाउनेलाई के पो भन्छ, स्ट्रिटमा त सङहरू गाउनेलाई त के पो भन्छ, म पनि भुलिहालेँ। त्यही हो, त्यही हो भन्दै बस्थेँ होला नि म चाहिँ, नजाने नबुझे नजाने यसै भुलेपछि।
खै रन्जितहरू खै सबै हरायो।
यो चाहिँ सिप होला मेबी, हजुर सिप होला यो चाहिँ मेबी, मेरो विचारमा यही हो भन्ने त मलाई पनि थाहा छैन, त्यो होला भनेकै होला, होलामा कुरा छ।
खै कान्छी
अझ धेरै अझ
तिम्रो मायामा डुबेको छु यति साह्रो कि एकछिन नदेख्दा सारा बिरानो लाग्छ परेपछि पनि।
भर्याङ
अब यहाँबाट
ठ्याक्कै त्यहाँबाट आउँदा आउँदै
तर यसरी हिँड्नु पऱ्यो, घुम्नु पऱ्यो।
उहाँबाट मासतिर चाहिँ लिएर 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 चढ्ने रहेछ। अब के भन्ने, हाम्रो त आउँदा आउँदै ग्रुपहरू त कता कता हराए हराए, ग्रुपहरू हराए। कस्तो ठुलो ठुलो डगहरू पाल्या हो यहाँ चाहिँ प्रभुज्यू।
उ त्यो भर्याङ रहेछ भन्दैछ। अब कता जाने?
अब हामी कता जाने, उहाँहरू कता जानुभयो, बाँकीहरू त हराउनु भयो त।
यहाँबाट आउनुहुन्छ।
ए
खै ऊहरू खै इरिकहरू अनि यो के अरे ऊ यतै बस्ने निस्किने भरे यहाँबाट।
यहाँबाट चाहिँ हामी निस्किने अरे है, यो ल्याडरबाट यहाँबाट चाहिँ निस्किने रे। सो अहिले चाहिँ हामी यति मात्रै छौँ, अरू चाहिँ कता गयो गयो, हाम्रो ग्रुप नै कता गयो थाहै छैन।
रन्जित इरिकको फोनै लागेन।
नेचुरल ब्युटीको चाहिँ भण्डार रहेछ यो चाहिँ, भण्डार मन पर्यो मलाई। जुन मन पर्छ मलाई, फुल मन पर्छ मलाई, धुन मन पर्छ, भन तिमी के दिन्छौ।
अब हाम्रो बस्ने ठाउँ त्यहाँ, हामी जहिले पनि त्यहाँ गएर बस्छौँ।
यहाँ ओके, यताबाट रहेछ हामी जाने चाहिँ।
हाम्रो ठाउँ त्यता हो।
मलाई त बिने भनेको मात्रै बुझ्छु त्यहाँनिर।
छुटेको मान्छेहरू भेट होला त हाम्रो यहाँ।
अँ अब त्यहाँ बस्ने, तिनीहरू घुम्दै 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 आइछ भन्ने।
दिउँसो घाम लागेको बेला आउनु क्या भ्लग गर्नु।
नगरेको हुन्छ नि।
अहिले चाहिँ 6, 6:30 भइसकिसक्यो साथीहरू, त्यही भएर पनि धेरै उज्यालो आइरहेको छैन, धेरै उज्यालो देखिरहेको छैन र पनि जस्तो देखिन्छ त्यस्तै चाहिँ म निकाल्ने कोसिस गरिरहेको छु।
किनभने आज पानी पर्छ नि।
भन तिमी के दिन्छौ, फुल दिन्छु म, जुन दिन्छु म। वा ब्युटिफुल दिदीहरूले हेलो भन्दै हुनुहुन्छ है यहाँ। अब हामी चाहिँ यहीँ बस्ने रे, अनि हाम्रो ग्रुपहरूलाई वेट गर्नुपर्ने छ किनकि उहाँहरू आइपुग्नु भएको छैन, उहाँहरू चाहिँ खाजा लिनु जानु भएको छ। सो हामी चाहिँ यहीँ वेट गर्नेछौँ उहाँहरूलाई, उहाँहरू आइन्जेल हामी यहीँ बस्नेछौँ है। खोइ त यहाँ रोमी दिदीले चाहिँ गीत गाउन लाग्नु भएको छ, कुहिरोले ढाक्यो तिम्रो जीवनलाई भन्ने।
रोमी दिदीले यस्तो राम्रो बजाउनु हुँदो रहेछ, अहिलेसम्म कहाँ लुक्नु भयो तपाईँ?
उहाँलाई नि आउँछ अरे,
मलाई यसो यसो गर्नु चाहिँ आउँछ।
नलजाउनु।
घाम पनि लागेन, वचन त धेरै
सुनिसके परिवर्तन भएन।
त्यो चाहिँ नलाउ है।
हाम्रो चाहिँ खाजा आइपुगेको छ अनि हामी चाहिँ यहाँनिर यहाँ ग्रुपमा बसिरहेको छौँ।
एउटा एउटा पुग्छ होला।
हाम्रो ग्रुप चाहिँ यतिजना छ।
16 जना जति।
अलि उता उता सरम त दिजु,
अलिकति साइड लाउनु है।
दाइ अलि उता सर्नु त,
दुईवटा माछा, प्रभुले दुई माछा
धेरै उता बस्नु हुँदैन, अहिले भएको पर्दैन रे।
अलि यता आउनु न हौ, सबैजना क्लोज हौँ न। अलि यता आउनु, अलि यता।
ल क्लोज हुनु के अरे
रोमी दिदीको नजिक बसौँ है।
धेरै नजिक नआउनु न दिदी।
नजिक न
चिसो है,
आऊ उकामा यता
फेरि बर्बाद होला भूकम्प आयो भने, म्यानमारमा यहाँ भूकम्प आएर माथिको पहाड कति
आउनु आऊ।
अलिकति सर्नु रोजिनातिर सरेर यता खाइ ल न।
चोर्बा हो क्या दिदी?
हाफ हाफ गरी खानु सबजना मिलेर, सबैजनाले मिलेर खानु,
है खानु है।
ल ओके।
जुतेर खाने होइन नि। यहाँ चम्चा छ, दुई चम्चा।
यो त अनि यतासम्म पुग्दैन नि त अनि।
ए बाँडेर खाने पर्ने रे।
पुग्यो त,
त्यो त पुग्यो।
ए पुग्यो।
ए पुग्यो ल,
ए ल है म चाहिँ खानु लागेँ।
बाँडेर खानु कसलाई पुगेको छैन?
खानु खानु।
खाइला तपाईँहरूले पो भन्ने हो त, मैले यहाँ भिडियो।
सबैलाई पुगेको हो, ऊ त बाहिर पुगेको छैन आधी
ओके खानुस्।
कसैले खाएर भन्छ, कसैले खान्छु ल भन्छ, हामीले
ऊ त पास गर्दा उहाँलाई पुगेको छैन तर छ।
ओके खानु है मिठो मानेर। साथीहरू हाम्रो चाहिँ अब खाजा खाइसक्यौँ, अँध्यारो भइसकेको छ। सो यहाँ लास्ट सङ गाउँदै हुनुहुन्छ। अब आजको लागि यति नै, नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। आज चाहिँ सकियो, यहाँ चाहिँ हामी सङ गाउँदैछ। अब यहाँबाट अब हामी छुट्दैछौँ।
Bye bye, see you next vlog.
Bye bye, see you next vlog है साथीहरू। अब यो सङ बजिन्जेल चाहिँ उ गर्ने। समुद्र हेर पठाउँदै विजयको गीत गाउँदैछ।
खै ठुली दिदी
उठ्नु न, के भयो हो तपाईँलाई? खाएर लाग्यो क्या तपाईँलाई? आउनु त, खाएर लाग्यो जस्तो छ।
एकैपट्टि खुट्टा बनाऊ न।
ए खुट्टा पनि ल खुट्टा
उल्टो गरिरहेको छु क्या मैले चाहिँ।
तपाईँको झोला बोकेर गर्नु के हात पक्रेर
दुइटा खुट्टा कहाँ हो?
यता यता हेर यता।
खुट्टा मिलाउँदा यहाँ थाकियो।
जाडो भएको मात्र हो क्या।
यो चाहिँ दिउँसो गर्नु पाएको भने कस्तो दामी हुन्थ्यो है भ्लगमा, राति भएकोले। ओइ लाइट वाला त मैले सबैले निकाल्छु। म त बिचमा बसेर निकाल्नुपर्छ जस्तो छ। म चाहिँ सबलाई निकाल्छु है। डान्स गर्नु है, म चाहिँ निकाल्छु बिचबाट।
येशूलाई आराधना
म चाहिँ बिचमा बसेर घुम्नु घुम्नु घुम्नु। हिँड्न लागे येशूको पछि म हिँड्न लागे।
येशूको पछि,
येशूको पछि म हिँड्न लागे। येशूको पछि म हिँड्न लागे। सबै कुरा बिर्सेर आज सुनसुनतिर म बढ्न थाले। सबै कुरा बिर्सेर आज स्वर्गतिर म बढ्न लागे। हालेलुया, हालेलुया,
हालेलुया,
हालेलुया, हालेलुया।
येशूको
भिज्दैछु, आत्माको बताससँग म उड्दैछु। येशूको झरीले म भिज्दैछु, आत्माको बताससँग म उड्दैछु। माथि माथि स्वर्ग पुनः थाले। माथि माथि स्वर्ग पुनः हालेलुया, हालेलुया, जय हालेलुया, आनन्द मान। हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मान। राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मान। नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेम येशूका हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मान। गाउँदै जाऊ सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ।
गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ।